टिचिङ हस्पिटल जानु पर्यो। अक्सिजनको अभाव देखाउँछौँ हामी तपाईँहरूलाई। टिचिङ हस्पिटलमा चाहिँ यहाँको आफ्नै प्लान्ट छ होइन, दुईवटा अक्सिजन प्लान्ट छ, त्यही भएर यहाँ चाहिँ त्यति अभाव देखिँदैन। अनि बाँकी हस्पिटलहरूमा चाहिँ इन्टरनल प्लान्टहरू कतिले काम गरेको छ कतिले गरेको छैन कि। मैले नबुझेको, सरकारले अस्ति त्यत्रो अरबौँ बजेट छुट्याएको थियो होइन, पाट पूर्जा खरिद र हरेकलाई हस्पिटल बनाउने सरसामान खरिद गर्ने के गर्ने भनेर होइन, त्यो केही पनि खरिद भएको छैन। अनि त्यो पैसा गयो कहाँ? त्यसको लेखाजोखा माग्न त पाइन्छ नि त हामीहरूले खासमा होइन, त्यो त पाउनु पर्ने हो कि।
ट्रान्सपेरेन्सी त माग्न पाइने भन्ने हो।
म त त्यो डकुमेन्ट्सहरू के छ होइन, अब को कोसँग सल्लाह गरेर हुन्छ त्यसको त मुद्दा हाल्नुपर्छ कि। बजेट कहाँ गयो भन्ने काहीँ न काहीँ त गयो नि त। 100% मन्त्रीहरूले खाएको थियो, हेर्दै त्यो मन्त्रीहरू जस्तो छ सबै है। यिनीहरू काम गराइबाट थाहा हुन्छ त, पोहोर साल सबै मुछेकाहरू त हुन् यिनीहरू, भ्रष्टाचारीहरू। अब यति भनेपछि मलाई जेल हाल्नलाई चाहिँ आइपुग्छन् होइन, गाली गरेँ नि त मैले। तर यिनीहरूलाई चाहिँ जति भ्रष्टाचार गरे पनि केही भन्नु नि पाइएन फेरि है।
होइन, पिक
अनि आएको बेलामा नमस्ते भन्नु पर्यो।
अब कन्ट्री यस्तो पिकमा छ होइन कोरोनाको, उनीहरूलाई कुर्सी छ क्या।
कुर्सी पनि यार होइन, अब कुर्सी पनि कस्तो भनेपछि
कुर्सी मतलब मैले मतलब जस्तै अहिले त्यो प्राइम मिनिस्टरलाई निकाल्ने, प्राइम मिनिस्टरको कुरामा यो गर्ने त्यो गर्ने, त्यो टाइमहरूले त्यो टाइममा अरू नि केही हेल्थ सम्बन्धी केही गरिदिएको भए।
सिचुएसन हेरेर हुन्छ नि त होइन। अस्ति भर्खर यिनीहरूले 100वटा ट्रक ल्याएर यहाँ हाम्रो ट्राफिक जाम गराएर म अफिसमा लेट भएको मैले स्टोरिजहरू राखिरहेको थिएँ होइन, त्यत्रो मान्छेहरूलाई लिएर आएको थियो है।
अँ, त्यही फ्यु विक्स।
त्यही गाउँका मान्छेहरू अहिले बिरामी परिरहेछन्, यिनीहरूले एउटा एम्बुलेन्सको व्यवस्था गर्दैनन्। त्यो बजेट चाहिँ के छ भने यिनीहरूको त्यति गरिसकेपछि पनि अनि त्यही मान्छेहरूलाई इलेक्सनमा तिनीहरूलाई नै भोट हालेर जिताउँछ।
त्यही त,
नेक्स्ट इलेक्सनमा पनि त्यही हुन्छ। हामी इलेक्सन उठाउँ, हामी जित्दैनौँ नि, किनभने उनीहरूलाई त्यो we deserve this भन्ने हो कि।
त्यो अस्ति अब त्यो अस्ति के अरे अब त्यो ट्र्याक्टरवाला हेऱ्यो,
हेरेँ नि त्यो टाउको टक्क ठोकेको पछि मान्छेहरूले गएर गाली गरिरहेको थियो होइन।
त्यो त त्यो देवासम हेटौँडा होइन, हेटौँडा त्यो कतातिर होइन, अनि त्यसो अराउन्ड हेटौँडातिर जस्तो लाग्यो म I don't जस्तो तराई भेगबाट थियो होइन।
खै कुन नगरपालिका भन्ने थियो मलाई ठ्याक्कै चाहिँ थाहा भएन। तराईको थियो,
अनि अस्ति यिनीहरूको केसमा उनीहरूको त्यो लफडा सबभन्दा बढी आउँदा तराईबाट थियो नि त, तर पनि त हेर्न सकेको छैन नि त ठाउँ त, आफ्नो मान्छे आफैले युज गरेर मान्छेहरू पनि हेर्न सकेको छैन क्या अब।
तराईबाट थियो। तिम्रो हेर्न सकेको छैन भनेको हेर्न चाहेकै छैन। आयो प्रधानमन्त्री कार्यालय हाम्रो।
अँ, के गर्ने,
हामी कस्तो भनेपछि भाषण सुनेर खुसी भइदिन्छौँ, एउटाले बोल्न जानेन भने उसको क्रिटिसिजम गर्यो होइन, त्यतिमै आफूलाई चाहिँ जजको पार्टमा राख्दछन्, हामीलाई पुरै उल्लु बनाएर भ्याइदिएछ प्रधानमन्त्री।
नेपालको मिनिस्टरलाई क्रिटिसाइज गर्नु छ गर्दै गर, हामी आफ्नो खानु खाँदै गर्छौँ, तिमीहरू कराउँदै गर्छ।
होइन तिम्रो यस्तो छ कि हाम्रो मेन्टालिटी कस्तो भने चाहिँ मानव मेरो गाउँमा एकजना अहिलेको बालवाला मन्त्री आउनुपर्छ होइन, अथवा ऊ आफूले चुनाव जितेको ठाउँमा जानुपर्छ। जति गाली गरौँ अरू बेलामा ऊ आउने बित्तिकै सबले नमस्कार गर्दै झुकेर को को न आयो राजा आयो जसरी चाहिँ हुन्छ नि। पहिला पहिला त राजाहरूले त काम पनि गर्थे, त्यही आयो जसरी चाहिँ अहिलेसम्म सम्मान दिन्छन् हेर।
अँ,
अनि उनीहरूका झोले कार्यकर्ताहरू हुन्छन् गाउँ गाउँमा, उनीहरू व्यवस्था गर्ने चाहिँ घाँटी भाँचिने गरी फुलमाला लगाइरहेको हुन्छ। अब त्यति गरिसकेपछि तिम्रो भ्रष्टाचार गर्दा गर्दै होइन, देश लुट्दा लुट्दै होइन, मान्छे मरेको व्यवस्था गर्दा गर्दै त्यति सम्मान पाइन्छ भने तिमीले किन चाहिँ काम गर्नु भन न।
त्यो पनि हो।
त्यो पाइरहेको छ नि त। अनि त्यो त हाम्रो गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ यो नेताहरूलाई यति पनि भाउ दिन मन लाग्दैन है।
रेस्पेक्ट पनि छ उनीहरूलाई, इन्कम पनि छ,
सबै चिज छ, सबै चिज छ।
लाइफ सस्टेन गर्न चाहिने जे जे सब पैसा के किन चाहियो तपाईँ एक्स्ट्रा भने।
ल अब टिचिङ हस्पिटल आइपुग्यौँ, हेरौँ यहाँको अवस्था के छ।
Almost there.
यहाँ अक्सिजन चाहिँ पाइरहेको छ यहाँ, तर हामी अलिकति एक दुईवटा सर्ट्सहरू चाहिँ लिन्छौँ बाहिर। अब हुन त इमर्जेन्सीमा त्यति बिरामी नआउने बेला हो यो, बिहानको टाइममा अलिक बढी हुन्छ, तर हामीलाई हतार छ। यो भिडियोले एटलिस्ट मान्छेहरू अवेर हुन् भन्ने हो होइन। अब अघिको पशुपतिकोले त डर लाएर तर्सेर मान्छेहरूलाई झन् टेन्सन हुन्छ होला। अब त्यो देखेर चाहिँ एन्जाइटी बान्नु भएन कि है, सतर्क चाहिँ हुने हो। हामीले खालि गभर्मेन्टको सिचुएसन, हाम्रो नेपालको सिचुएसन अहिले के छ भन्ने कभर गर्न खोजिरहेछौँ। तपाईँहरूलाई कुनै पनि किसिमले त्यसले मानसिक तनाव दियो भने फेरि अनलाइन कन्सल्टेसनमा हामीलाई सम्झिन सक्नुहुन्छ। We are here to help you, साइकियाट्रिस्टहरूको टिमसहित। र के गर्ने, यही नै हो। टिचिङ हस्पिटल
Almost here at teaching hospital.
होस्टेलमा पार्क गरौँ।
Hospital यहाँनिर होइन, ब्याक गेट।
होस्टेल भनेको म पढेको ठाउँ यो, 7 वर्ष यहाँ बसेको हो नि त।
अँ,
आज त रबिन भाइको बर्थडे पनि छ। ल म बर्थडे विस गरेको थिएन, ल ठिक छ, भेटेर विस गर्नुपर्छ। यतै छन् होला तिनीहरू, भेटेर विस गर्नुपर्छ। यो हामीहरूको क्रिकेट फुटबलमा यता देखाउ न एकचोटि। क्रिकेट, फुटबल, ब्याडमिन्टन, बास्केटबल होइन, अरू कतिवटा स्पोर्ट्स थाहा छ तिमीलाई होइन? हामीले यहाँ हिउँ नै नपर्दाखेरि स्नो स्केटिङ पनि यही हाम्रो एउटै ग्राउन्ड थियो, जे जति खेल्छौँ हामी त्यही ठाउँमा खेल्ने हो कि।
आउटडोर सबै खेल्ने।
त्यो सबै चिजको अल इन वान भएको भएर यसलाई हामीले नाम चाहिँ के भन्छ भने मल्टिप्लेक्स।
नेपालमा प्राय स्कुल्सहरूको त्यही हो।
के को यो? मैले भर्खरै भन्दै थिएँ यो रबिनलाई बर्थडे विस गरिदिनु पऱ्यो भनेर। ल म आउँछु, खानेकुरा पनि हो। ल ए मेरो अस्तिको लाइभमा कमेन्ट गर्ने यही हो होइन, अमन यो टिचिङ हस्पिटलको सबभन्दा ह्यान्डसम केटा यही हो। म आउँछु अहिले, आउँछु। ऊ सुमन भाइ है, यिनीहरू अहिले भेटघाट गरौँला भित्र। ल ठ्याक्कै कुरा गर्दै पुगेछन्, एउटा फोटो खिच्नु पऱ्यो कि यहाँ।
धेरै सिरियस कुराहरू भयो, त्यही भएर बिचमा अब रबिन भाइको बर्थडे सेलिब्रेट गर्नु पर्यो।
के त यो है बर्थडे बोय। नर्भस आ गयो क्या? ओहो ह्याप्पी बर्थडे।
दाजु ब्लग भइरहनु है, तपाईँ
तिम्रो बर्थडे आज के हो चाहिँ के हाम्रो हिटर हो?
हिटर हो नि।
ठिक छ ल।
ल बज्यो भाइ।
यो
पहिला खाना खाने, पहिला यसो भोज गर्ने कि यो खाने पहिला?
जे गरे नि हुन्छ, एकछिनमा चापाज गरौँ न नि त।
तपाईँ के खानु? केक चाहिँ
केक कहाँ चापाया?
हस्पिटलको नाम
केक त
गराउने के म सिधै सरप्राइज भिजिटमा हो कि।
मा ल
खाइदिउँ न त सबैजना अलिअलि।
के छ दाजु, के छ अवस्था?
हजुर ठिक छ। को को हो पोजिटिभ यहाँ?
रबिन असम रे। रात फते अलिक फ्यान यो त मैले लेखेँ हो।
म नेगेटिभ भइसकेँ। तिमी पोजिटिभ हो?
ए रबिन यो के हो, कहिले त्यो उसको वाला हो क्या, टङ्करिङ वाला?
हामी पोजिटिभ हुन सक्छ। तिम्रो सबै लङ्समा भइसक्यो। त्यो इन्स्टलमेन्टमा कोभिड भएको थियो कि यसलाई, एकचोटि राइटमा एकचोटि लेफ्टमा, त्यसको पनि ठुलो ठुलो फेफडाहरू छ होइन।
मा कसम त यार, यार।
इन्स्टलमेन्टमा कोभिड भएको कि यसलाई। ल ल त्यो दर्दनाक अवस्था देखाउँछु केटा है, यसमा होइन त्यसैमा छ। ए आइफोनको चार्जर छ नि तिमीसँग है, हालिदिइराख न।
उता छ, ए यहीँ छ, यहीँ छ।
यसमा छ,
जुन औँठी लगाएको छ नि दाइले।
के हजुर छैन
त्यसमा छ भने
हिज प्रज्वल खतिवडा, मेरो एमबिबिएस पढ्दाको रुममेट।
डक्टर आयो कि।
भ्लग आयो।
Happy birthday to you, happy birthday dear Mitu. उमेर देख्यो बुढो भएको कामलाई।
भ्लगमा हाल्ने ओइ, यो भ्लगमा आयो भने तिमीलाई म।
अब गयो होला नि त।
पशुपतिमा दिनभरि त्यस्तो देख्दा दिक्क लागिरहेको थियो। अनि अहिले भाइको बर्थडे सेलिब्रेट गऱ्यौँ एकछिन। अब फेरि केही साथीहरू ड्युटी जाँदै हुनुहुन्छ, केही भाइहरू फेरि फर्किनुहुनेछ खाना खाएर। म भने थोरै यो अक्सिजनको अवस्थाको बारेमा भिडियो खिचेर टिचिङको इमर्जेन्सीको अवस्था कस्तो छ यो देखाउनेछु।
टिचिङ हस्पिटलको कोभिड इयरमा छौँ अहिले। यो सिचुएसन देख्न सकिन्छ, मान्छेहरू बाहिर गल्लीमा बसिरहेछन् अनि अक्सिजन पनि बाहिर नै छ, ड्युटीमा पनि मान्छेहरू यसरी नै बसिरहेछन्। So this is the situation of our country right now. Oxygen cylinder.
बिरामीहरूले हस्पिटलभित्र बेड नपाएर यहाँ बाहिर बेडको व्यवस्था गरिएको छ। अक्सिजनको पाइपहरू पनि बाहिरबाट नै लगाएको छ। अब यो त फेरि बेलुकाको अवस्था हो, दिउँसो योभन्दा पनि धेरै प्याक हुन्छ। यो चाहिँ टिचिङ हस्पिटल, यो बेड पाएका मान्छेहरू हुन्। पाएका मान्छेलाई यति दुःख छ, कतिले चाहिँ यो बेड पनि पाएका छैनन्। अहिले त्यस्तो धेरै केसेसहरू बढिरहेको छ। डिफ्रेन्ट हस्पिटलमा फोन गर्दा गर्दै नै कति मान्छेले बेड नपाएर पनि ज्यान गुमाउनु परेको छ। यस्तो पिक सिचुएसनमा छौँ हामी, अलिकति केयरफुल चाहिँ हुनैपर्छ।
तल चाबी लिन्छौ कि त्यतै बस्दै गर्छौ? ल यो अनलक हो होइन, यो थिचेर अनलक हुन्छ र त्यहाँ पछाडि डबल थिच्यो भने चाहिँ अनलक हुन्छ। के छ हिँड्छौँ, मामा त्यहीँ हुनुहुन्छ खबर। अनि यो दिपेश रेग्मी मेरो भाइ फोर्थ इयरमा पढ्दैछ, अझै पक्का पुरा डक्टर भइसकेको छैन तर काम गरिरहेछ।
हेलो।
अवस्था मामा ठिक छ?
माइजूको के छ, माइजू त बसिराख्नु भएको छ भनेपछि ठिक छ। ल हजुरको पनि ठिक छ, म बुझिराखेको छु। यहाँ केटीहरूले सोधिरहेको हुन्छन् डेली, दिनको 4-5 चोटि मलाई अपडेट आइरहेको हुन्छ। अनि this is covid ward teaching hospital, त्यहाँ चाहिँ आइसियु टिचिङ हस्पिटल। त्यहाँ इयरमा हामीले देख्यौँ यति धेरै भिड छ, हस्पिटल सबै नै लगभग फुल्ली अकुपाइड नै छन् अनि सिचुएसन स्टिल वर्स नै छ। अब टिचिङ हस्पिटलमा चाहिँ अक्सिजन प्लान्ट छ दुईवटा, त्यही भएर एटलिस्ट यो हस्पिटलले चाहिँ अक्सिजन पाइरहेको छ, तर बाँकी हस्पिटलहरूमा त्यसको धेरै चरम अभाव नै छ। अब मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको नै अहिलेको अवस्थामा चाहिँ कोभिडको ट्रिटमेन्टमा बेड एभाइलेबल छ कि छैन, स्वास्थ्य कर्मीहरू इनफ एभाइलेबल छन् कि छैनन्, र टिचिङको इमर्जेन्सी र मेन अक्सिजन के सास फेरिराख्यो, अक्सिजन पाइराख्यो, मान्छे बाँच्छ। त्यो अक्सिजन रेगुलर दिइराख्नु पर्यो। हावाको अक्सिजनबाट उनीहरूले रेगुलर फङ्सन गर्न सक्दैन, किनभने उनीहरूको लङ्स बिग्रिसकेको छ। त्यही एउटा अक्सिजन आवश्यक थियो, गभर्मेन्टबाट व्यवस्था हुन सकेको छैन। Let's hope we can do that. अलिकति भए पनि सबै क्षेत्रबाट let's try this. अब फेरि एकपल्ट शरीरभरि स्प्रे गरेर निस्किन्छु म। अनि लकिली अझ यहाँ भाइहरूको बर्थडे पनि रहेछ भाइको, मेरो रुम पार्टनर भाइ हो चाहिँ एमबिबिएस पढ्दाको, उनीहरू अहिले इन्टर्नसिप गरिरहेछन्, they are working. अहिले चाहिँ फेरि अब उनीहरू फेरि ड्युटीमा गइसके अनि म चाहिँ घर फर्किनु पऱ्यो। यो लोकेसनमा मलाई ठ्याक्कै यो देख्यो भने चाहिँ के याद आउँछ भने हामीले प्लेक्ससको फुटबल जित्दाखेरि यहाँनिर फोटो खिचेको थियौँ, मेरो इन्स्टाग्राममा छ त्यो ट्रफीलाई किस गरेको र ट्रफी समातेर खिचेको फोटो, रमाइलो पार्टको। सो म जानुपर्छ। सुमन हेलो,
पर्दा हुन्छ र
टाढैबाट हालिदिउँ, खुट्टामा तलतिर पैतलामा हालिदिउँ। ल ल भयो, यति भयो भने पुग्छ होला, गइदिउँ है अब।
अब निस्क्यौँ।
ल अवस्था यही नै हो, मान्छेहरू त्यहाँ भिड देखिहाल्यौँ हामीले, त्यो छ। त्यही भएर बाहिर निस्किनुभन्दा अगाडि त्यो कुरा सम्झिनु होला। पशुपतिको अवस्था पनि देख्यौँ हामीले, त्यो पनि ख्याल गर्नु होला। हुन त जिन्दगीमा एकपल्ट मर्नु नै पर्छ, तर कोभिडको बेलामा चाहिँ परिवारले पनि देख्न पाउँदैन, कसैले पनि देख्न पाउँदैन। त्यही भएर please take care of yourself. र जहाँसम्म आयो यो सबै सिचुएसनको मुख्य दोषी भनेको नेपाल सरकार भए पनि हाम्रो पनि उत्तिकै दोष छ जस्तो लाग्छ। हामीले पनि धेरै कुराहरू फलो गरेका छैनौँ। अहिलेको म्यानेजमेन्टमा पूर्वाधारहरू नपुर्याउने, अक्सिजन नपुर्याउने पार्टमा सरकारको गल्ती छ भने, तर त्यो अवस्था हुने गरी कोभिड फैलिनुमा हाम्रो दोष छ, मेरो पनि दोष छ, सबैको दोष छ। यो कुरा हामीले रियलाइज गर्नुपर्छ। अझ पनि हामी बिहे वर्तमानमा गइरहेका छौँ, आफ्नो लाइफलाई कति इम्पोर्टेन्ट छ भन्ने कुरा बुझेका छैनौँ। आजको भिडियो मैले तपाईँहरूलाई डराउनलाई तर्साउनलाई बनाएको होइन, रियालिटी यस्तो छ भनेर देखाउन मात्रै खोजेको हो। कृपया यो बुझेर अलिकति सतर्क भएर बस्नुहोला र सम्पूर्ण सेफ्टी मेजर्सहरू चाहिँ अप्नाउनु होला। आज मलाई अलिक थकाइ लागिरहेको छ, त्यही भएर म सुत्छु आज चाँडै र मेरो रेगुलर रुटिनमा पनि आउनु छ र होपफुल्ली हामी अक्सिजनको बारेमा केही काम गर्न सक्छौँ होला। अब होप नै गर्न सकिन्छ, त्योभन्दा बढी के गर्न सकिन्छ र अहिलेलाई let's try from our side. गभर्मेन्टलाई पुस गर्ने पार्ट पनि छँदैछ। र एउटा अर्को गल्ती हाम्रो भनेको के पनि हो भने we are still loving this politicians. अनि जहिले पनि तिनीहरू भोट माग्न आउँदाखेरि चाहिँ हामी अझै पनि सायद उनीहरूलाई नै जिताउँछन् होला। So that the biggest mistake, blunder नै भन्छु त्यसलाई। आज एउटा नयाँ कुरा लिएर आएको छु, weighing machine अनि regular update about weights. So आजको बेस्ट पार्ट भनेको चाहिँ वेइङ मेसिन आएको छ घरमा। भोलिबाट वर्कआउट सुरु। 2 मन्थ्स टाइम छ। कोभिडमा हेल्प गर्ने सँगैसँगै चाहिँ मेरो आफ्नो सुपर नेसनलको प्रिपरेसन पनि उत्तिकै इम्पोर्टेन्ट छ, because it's for Nepal and I am so much dedicated to win this. Thank you so much, guys. Now I'll sleep. Good night.